Hello guys, welcome to my new video. I hope सबजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। फेरि पनि सदाको जस्तै धेरैभन्दा पनि धेरै समयपछि आज म आँपको अचार गराउनको लागि आँप लिएर आएको छु। छोटो भिडियो गराएर देखाइदिउँ भनेर चाहिँ आज चाहिँ आँप मैले हाट बजारबाट 8 केजी ल्याएको छु। भिडियो चाहिँ अहिले आउन एकचोटि भोलि पर्सि कहिले आँप मिक्स गरेर चटनी बनाएर सुकाएर भ्याएपछि चाहिँ मैले सबै जोडेर चाहिँ नयाँ भिडियो लिएर आउँछु। अहिले चाहिँ काटेको अनि यताउति गरेको देखाउँछु है त। पहिला चाहिँ ठुल्ठुलो आँप देखेर ठुल्ठुलै लिएर आएँ, यिनी चाहिँ हल्का महँगो पऱ्यो। अनि सानो चाहिँ मैले पहिला देखेन, पछि फेरि अलिक यो चाहिँ सानो चाहिँ अलिक ठिक्क, यो 80 रुपियाँ केजी, यो 100को 1.5 केजी। पहिला देखेको भए त सायद मैले यहीँ नै दिन्थेँ होला, मलाई सस्तो पनि पर्थ्यो। तर मैले पहिला देखेन, यता सोधेको 100 रुपियाँ भने, अनि फेरि उता 80मा ठुल्ठुलै राम्रै पाएँ अनि लिएर आएँ। तर के गर्नु, गाउँमा चाहिँ आँपले दुःख पाएको छ, यहाँ चाहिँ हामीले। तर गाउँमा जान भने टाइम लाग्छ, त्यही भएर जान नपाएको भएर चाहिँ यसरी बनाउनु लागेको। आँप त ठुल्ठुलो रहेछ, तर यिनी आँप चाहिँ लास्टै छिप्पे रहेछ। जाली त उखन, तर काट्दा चाहिँ छिला छिला भयो क्या। छिला छिला भयो भने झ्याउ हुन्छ क्या। ओभर छिप्पेछ, हल्का जाली लाग्ने बेला त ठिक्क हुन्छ, हल्का जाली लाग्ने चाहिँ एकदम दामी हुन्छ क्या चटनी। तर यो लास्टै भयो भने काट्न झ्याउ हुन्छ, तर धेरै छिप्पिसकेको रहेछ। अलिक पहिल्यै चाहिँ आँप सस्तो पाइरहेको थियो, तर मैले चाहिँ अझै चाहिँ भत्केनन् होला भनेर किनेन त्यो बेला। अहिले चाहिँ यति धेरै हाट लगाइसकेको रहेछ। काट्न पनि डर लाग्ने कि ओभर छिप्पेको भएर। यस्तो पनि यसलाई यस्तै काट्न पर्छ, टक्का टक्का यस्तो निक्लिने। अब यो धेरै छिप्पेकोलाई पनि के गर्ने? यो फेरि सानो सानो गराएर छिला छिला भयो भने चटनी नराम्रो बन्छ, बरु ठुल्ठुलो होस् केही भएन। तर यहाँ सट्ट चट्टाउनुपर्छ, सट्ट। काट्दा त खतरा काट्छ। हामी गाउँमा आउँदा कति गराउँथ्यौँ। पोहोर पनि मैले किनेरै गराएको थिएँ, पछि घरबाट पठाइदिनु भनेर अङ्कलले त्यता पठाइदिनु थियो। तर अहिले चाहिँ अब भएन कि नै थाहा छैन, फलेको कि नै आँप पनि थाहा छैन। त्यही भएर कति दुःख दिनु भनेर आफै किनेर बनाएको। जाँदा त सानो घर जाने, त्यतिखेरसम्म फेरि आँप पाक्यो भने झ्याउ हुन्छ कि। अब घर जा आनी भाडा एउटै हो, त्यही भएर यहीँ किनेको। काट्नु पनि डर लाग्ने यार। यो मुर्की जस्तो भएछ कि नकाट्ने भएछ यो। यस्तो पनि काटिँदै काटिन्न। जाली त दुई भाइ हुन्छ, जाली र उता। तर यसलाई मैले सुक्खा दिनेवाला छैन, यो त दुई भाइ भयो नि। यस्तै मिसाउने भने यो चुस्ने दाल भने हुन्छ, चुस्ने पानी आयो। आँप काट्दा यस्तो आउँछ कि। बाँकी मैले अहिले सबै काटेर देखाउँछु, यस्तो काट्दा यो छुटेको छुट्टै गरेर के। चाहिँ मैले लगभग काटेर धोइसकेँ। अब यसलाई चाहिँ के भन्छ, बेसार अनि नुनमा मोलेर राख्छु। भोलि घाम लाग्यो भने सुकाउँछु। आज चाहिँ आँप सुकाएको, हिजो काटेर नुन बेसार हालेको यस्तो नुन बेसार हाल्यो भने चाहिँ पानी निकाल्दो रहेछ। अनि दुई टसमा सुकाएकै यहाँ यति छन्। अनि यति सब गरेर 8 किलोमा पकाएर यति हो। अब घाम त खासै लागेको छैन, अब सुक्छ कि के गर्छ थाहा छैन। पानी नआए हुन्थ्यो, यति हो। अघि पछि पानी आए हुन्थ्यो भन्ने हुन्थ्यो। आज चाहिँ आँप सुकायो, पानी नआए हुन्थ्यो भन्नेमा छु म। यो गर्मी पनि कति हो कि हेर न, यो लुगा भिजेर पसिना आएर, ओ my God, कति गर्मी हो, पसिना आएर त्यस्तो भयो लुगा। अझ अहिले बल्ल 7 बजे आएको, 7 बजे पनि के यस्तो गर्मी, ओ my God. गर्छ गर्छ न घाम टाटो लाग्छ, तै पनि यस्तो गर्मी छ, सकिन्न आमै सकिन्न अब होइन। माथि आँपहरू यताउति सुकाएर अनि यहाँ खाना बनाउँ भनेर बसेको। अवस्था त यस्तो हुन्छ कि पसिना आएर, अहिले त पसिना आएर अर्को भयो अघिको अन्त अहिले त्यही पनि एकछिनपछि उस्तै हुन्छ। तरकारी काटिन्छ नि र बनाउँछ नि यस्तो हो कि कति गर्मी हुन सकेको। यो बुटोको ठाउँ कसले बनायो र साला, त्यो मान्छेलाई नि छोपेर झिम्की छाम छक्की छाम लगाइदिनु हुन्छ। बुटोले नाम पनि राम्रो राखेन, खाडी राख्न पर्ने यो ठाउँको नाम खाडी। यस्तो गर्मी पनि गर्मी अझ कपाल नि यस्तो, अझ मान्छेले बाटामा कपाल छोड्दो रहेछ। म छक्क पर्छु, हामी यसरी बाँधेर हिँड्दा अनि कसरी हिँड्छ र त, यस्तो गर्मी हुन्छ। त्यो मान्छेले कपाल छोड्दैन चाहिँ कसरी हिँड्न सक्छ हौ? छक्क पर्छु, चटेकी हो जस्तो लाग्छ मलाई मात्र त निस्किने गर्मी भएको त होइन होला, सबैलाई हुन्छ होला, तर सहन चाहिँ कसरी सक्छ भन्ने हो। मैले चाहिँ हिजो बजार गएको बेला त्यो अचारमा राख्ने सामानहरू केही पनि ल्याइन्छु बिर्सेछु। अलिअलि त छ होला सायद, अझै बाँकी चाहिँ लिनु जानुपर्ने हुन्छ। अहिले फेरि जानु भएन। त्यो आँप सुक्न कम्तीमा आज बेसी चर्को घाम लाग्यो भने त ठिकै हुन्छ, तर यस्तै लाग्यो भने त खासै हुन्न होला, 2 दिन त सुकाउनु पर्छ। जति सुकायो त्यति राम्रो हुन्छ, फेरि धेरै टाइट भयो भने गाह्रो हुन्छ। ठिक्क आज बेसी घाम लाग्यो भने चाहिँ आज हुन्छ, नत्र भए आज जस्तो यस्तै धमालधुमुल गऱ्यो भने 2 दिन त राख्नुपर्छ। त्योभन्दा धेरै राख्यो भने फेरि फुन्सी परेर सह हुनसक्छ। यता चाहिँ म तरकारी पकाउँदैछु। हिजो चाहिँ म बजार गएको, अघिल्लो हप्ता चाहिँ टमाटर कति 100को 1.5 केजी थियो, तर मैले यताउति खोजेर चाहिँ 60 रुपियाँ किलो ल्याएको थिएँ। अनि हिजो जाँदा त कति 100 रुपियाँ केजी भइसकेको थियो, कति बढेको र। हिजो जाँदा ठ्याक्कै 100 रुपियाँ केजी। झन्न मैले अस्ति 1 केजी छन त म के अरे मेरो लागि पहिले यो आधा केजी जति चाहिँ मैले चाहिँ अलि टाइट टाइटको अलि नपाकेको केही हुन्न लगाएर राखौँ न त, अब जति बेला नै आइन्न भनेर मैले चाहिँ ल्याएर राखेको थिएँ। झन्न ल्याएको रहेछु कि, नत्र भए त ठ्याक्कै डबल भएको। यो तरकारी पनि कति बेला महँगिन्छ कति बेला सस्तिन्छ थाहै छैन। सधैँ साग लिएर आउँथेँ, यो चाहिँ बिर्सेछु कि म साग लिन। फेरि साग पनि आजकल भने जस्तो पाउन्न, त्यो के के पाउँछ पाउँछ साग त्यो सागको नाम खासै थाहा हुन्न, त्यही पाउँछ पाउन त, तर त्यो आफूले खाइरहने साग पाउन, नयाँ नयाँ त्यही खानु मन लाग्दैन। अब चाहिँ मैले तपाईँलाई मेरो तरकारी देखाउँछु ल। करेला, मेरो करेला चाहिँ यत्तिको बनिसकेको छ। यहाँ चिल्ली कराहा, आवाज नआउन पनि सक्छ, तरकारी पनि कराहा कम्पिटिसन छ है तिनवटाको, कसको आवाज आउँछ अब थाहा छैन। करेला चाहिँ प्याज टमाटर राखेर कोपी राखेर यत्तिको भइसक्यो। खान लागि अहिले चाहिँ मैले खाना खान लागेको। मेरो खाना पनि रेडी भइसक्यो। काँक्रो, करेला अनि भात, अनि यहाँ छ तरकारी। यो चाहिँ हिजोको, मैले खानु पाएँ नखानु पाएँ, अहिले चाहिँ करेलै खान्छु।
खानुहोस्। पिरो भएछ। डल्ले खुर्सानी कति महँगो यहाँ 600 रुपियाँ किलो हो। त्यही पनि मैले आधी पाउ लिएको 75 रुपियाँको, तर लास्टै पिरो हो। पैसा हाले नै हाले जस्तो भन्थ्यो केही हुन्न, तर पैसा हालेर पनि पिरो खानु भने चाहिँ रिस उठ्छ। हजुरहरूले भात खानुभयो त? म चाहिँ खाएको ल। अन्त पहिले देखाइरहेको त्यो पनि भन्नु बिर्सेछु। मलाई सोयाबिन एकदम मनपर्छ क्या, सानो सानो कति मनपर्छ, अझै पनि मनपर्छ, यत्तिको केही नरहेको पनि मनपर्छ मलाई। टमाटर भुट्ने यस्तो निस्किन्छ क्या बोक्रा। तरकारीमा यस्तो बिन्ने कोख भन्थ्यो भिडियोमा, म झट्ट त बिन्दिनँ, तर यो एकदम ठुलो निस्केको भए चाहिँ बिन्दिएको। अदुवा चपाएँ। फाइनल्ली मैले चाहिँ अचारहरू बनाएर भइसकेँ। यसमा चाहिँ मैले के के राखेको छु भन्दाखेरि तिल अनि तोरी, जिरा अनि खुर्सानी, त्यति मात्र। तेल त भइ नै हाल्यो। यो चाहिँ भुटेको, यो भुटेर राख्यो भने चाहिँ छिटो खान पनि सजिलो हुन्छ अनि यसको स्वाद छुट्टो हुन्छ है। अनि अर्को चाहिँ नभुटेको छ, यो चाहिँ नभुटेको। यसलाई चाहिँ त्यो मसलाहरू जस्तै तोरी अनि तिल, फेरि के भन्छ अर्को मसलाहरू फुराएर यसलाई नि त्यसरी गराएको। तर ऊ चाहिँ भुटेको हो भने यो नभुटेको यत्तिकै मोलेको मात्र। यसलाई चाहिँ यस्तो गरेर राख्यो भने पछिसम्म काँचो आँप जसरी खान मिल्छ कि यो भनेको आँपको स्वाद आउँछ पछि। त्यो नि मिठो त हुन्छ कि, तर त्यो काँचो, यो चाहिँ काँचो आँप खाए जस्तो हुन्छ कि पछि खाँदा पनि। त्यही भएर यो चाहिँ मैले यस्तो दुई थरी गराएको छु। मैले चाहिँ अचारहरू रेडी बनाएर पनि राखिसकेको छु। भोलि डिब्बा लिएर प्याक गर्छु अनि घाममा सुकाउँछु, अनि पछि कस्तो हुन्छ त्यो पनि देखाउँदै गर्छु। अनि अहिले चाहिँ मैले अचारहरू बनाइसकेँ। यो 2083 सालमा चाहिँ हजुरहरूले चाहिँ आँपको अचार गराउनु भयो कि नै, कसले गराउनु भयो भन्नु होला है, अनि कसरी गराउनुहुन्छ त्यो पनि भन्नु। रेसिपी चाहिँ मैले देखाइनँ, त्यो पनि भनिदिएको छु। तर आफ्नो आफ्नो स्वाद अनुसारको राख्नुहुन्छ जसले पनि, मैले पनि त्यही नै हो। तर खै थाहा छैन, मैले चाखेको पनि छैन, अब कस्तो हुन्छ के हुन्छ। मलाई फेरि अलिक चाख्नु मन लाग्दैन, पछि चाख्छु मैले। अहिले चाहिँ म यस्तो गर्मी भएर कस्तो भएको छ, त्यही पनि पछिको लागि भए पनि राख्नु पर्यो, खानुहुन्छ पछि भनेर चाहिँ मैले बनाएर राखेको छु। अब भोलि डिब्बा लिन्छु र अनि प्याक गरेर राख्छु। प्याक गरेर मतलब कि डिब्बामा राखेर सुकाउनु पर्छ घाममा, अनि पछि खाने लायकको हुन्छ। फाइनली गाइस, मैले चाहिँ आज 3 दिनको अचारहरू बनाएर भइसकेको छु। अनि बिहान बजार गएर डिब्बाहरू ल्याएर अचार गरी डिब्बामा राखिसकेको छु। मैले कति बनाएँ अचार भनेर हजुरहरूलाई देखाइदिन्छु, कृपया हेरिदिनु है। यो अचार कति बनाएँ भनेर हजुरहरूलाई देखाइदिँदैछु। मैले चाहिँ फाइनली अचार चाहिँ यति बनाइसकेको छु। यतिले पनि पुग्दैन, अहिले चाहिँ सम्भव भएसम्म मैले घरबाट पनि मगाउने छु। यो चाहिँ मैले 8 किलो आँप किनेर बनाएको, तर 8 किलोमा 8 किलो त कहाँ बन्छ र, 6 किलोमा के 6 किलो अलिकति बेसी बन्ने रहेछ। यो चाहिँ भुटेको छैन, आधी पनि छैन, आधी भुटेको आधी नभुटेको। अनि यसमा पनि त्यस्तै भयो, त्यति किन बचेको थियो। अब त्यसलाई के गर्नु, आधी भुटेको आधी नभुटेको। अब डिब्बा खोजिरहन पनि पाएन मैले। यिनी त मैले अघि बजार गएको बेला लिएर आएको। यसमा चाहिँ मैले पुरानो थियो, यसमा चाहिँ आधी भुटेको आधी नभुटेको गरेर राखेँ। त्यो पनि केही नै आफूले खान घाम सुकाएपछि राम्रो हुन्छ। अब चाहिँ मेरो अचार कस्तो भयो भनेर अब मैले चाख्ने खाने भनेको त्यही नै हो, किनभने यो आधी खाने त कस्तो छ मेरो अचार भनेर चाहिँ म चाखेर देखाउँछु। फेरि आफूले बनाएको त यसो गर्नको लागि मिठो छ भने भन्नु होला होइन, म जस्तो छ त्यस्तै भन्छु र। मैले यसमा दुई थरी मिसाएको छु, कुन मिठो छ कुन छैन है। खाने लायकको त सायद भुटेकै हुन्छ होला, त्यही पनि यो कुन आयो, भुटेको आयो कि नभुटेको आयो। यो चाहिँ हल्का भुटेको आयो है, नभुटेको भएछ। यो नभुटेको भएर चाहिँ काँचो छ, अलि हल्का गुलियो छ। यो चाहिँ त्यस्तो खान लायकको होइन, खान लायकको भन्दा नि उति बेलै मैले बनाएको पेस्ट चाहिँ मलाई कस्तो दामी लाग्छ। पहिलो लट बनाएको चाहिँ जे पनि राम्रो लाग्छ मलाई, आफूले आफै बनाउने, तर पछि बनाउँदै जाँदा चाहिँ के हुन्छ, हात बिग्रिँदै जान्छ। सुरुमाको जे नि राम्रो लाग्छ, पछि फेरि बानी बिग्रिँदै जान्छ। फेरि यो फेरि अर्को ल्याएको छु है, यो चाख्नको लागि। हजुरहरूले पनि चाख्न सक्नुहुन्छ, भन्न चाहिँ बिर्सेछु। सेकेन्ड बाइट चाहिँ हजुर खानुहोस्। कस्तो छ, कस्तो मिठो, मतलब गुलियो गुलियो टाइपको भएर कस्तो मिठो ऊ भयो क्या। यो घाममा राखेपछि अमिलो नि हो। अझै त यो दुई थरी आँप थियो, यो ठुलो खाले बमिया भएको भएर गुलियो गुलियो टाइपको भयो। तर अहिले खाँदा पनि त्यस्तो नराम्रो त छैन, राम्रै छ, मिठै भयो। तर यो अझै घाममा राख्ने भने चाहिँ दामी हुन्छ। अहिलेलाई चाहिँ खान लायकको भयो, राम्रै भयो, मलाई त मिठै भयो। अब आफूले भन्दा पनि भन्ने चाहिँ अरूले हो, तर के गर्नु, म एक्लै छु, आफै खान्छु आफै भन्छु। अब चाहिँ भिडियो इन्ड गर्नुपर्ने हुन्छ। बाँकी अर्को भिडियोमा भेटौँला भन्दै बिदा माग्न चाहन्छु। Bye bye guys.